नमस्कार। ज्ञान र विज्ञानका विविध विषयमा छलफल र चर्चा गर्ने युट्युब च्यानल विज्ञान बहसमा यहाँहरूलाई पुनः स्वागत छ। यस च्यानलमा हामी ज्ञान र विज्ञानसँग, भौतिक शास्त्रसँग र अरू विज्ञानका विभिन्न शिक्षणहरूसँग सम्बन्धित नवीनतम र पुराना सबै खालका विचारहरू, ज्ञानहरू चाहिँ पस्किने गर्दछौँ। यदि यहाँहरूलाई विज्ञानसँग चासो छ र विज्ञानको विकास हुनु भनेकै सर्वोत्तम विकास हो भन्ने लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको एपिसोडमा म भौतिक शास्त्रको इतिहास अन्तर्गत ग्रिकहरूले पृथ्वी केन्द्रित सिद्धान्त र सूर्य केन्द्रित सिद्धान्तको बहसलाई कसरी अगाडि ल्याएका थिए र यसको महत्त्व भौतिक शास्त्रमा र समग्र विज्ञानमा र समग्र मानवताकै निमित्त पनि यो कसरी महत्त्वपूर्ण छ भन्ने बारेमा म कुराकानी गर्नेछु। सबभन्दा पहिले पृथ्वी केन्द्रित मोडेल र सूर्य केन्द्रित मोडेल दुईटा यो ब्रह्माण्डको सिद्धान्त चाहिँ यो ब्रह्माण्ड कसरी बनेको छ भन्ने कुराका बारेमा छलफल गर्दाखेरि निकालेका निष्कर्षहरूमध्ये एउटा ग्रिकमा चाहिँ पृथ्वी केन्द्रित मोडेल विद्यमान थियो भने अर्को चाहिँ सूर्य केन्द्रित मोडेल थियो। अब पृथ्वी केन्द्रित मोडेललाई सपोर्ट गर्ने, यो चाहिँ सत्य हो भनेर मान्ने तत्कालीन दार्शनिक या वैज्ञानिकहरूमध्ये अरिस्टोटलको नाम सबभन्दा पहिलो नम्बरमा आउँछ। पक्कै पनि अरिस्टोटल सबैले सुनेको नाम हो र अरिस्टोटलको भौतिक शास्त्र अर्थात् अरिस्टोटलको फिलोसोफीमा चाहिँ महत्त्वपूर्ण योगदान छ। त्यसका बारेमा म पछि चर्चा परिचर्चा गर्नेछु। र यो अरिस्टोटलले चाहिँ पृथ्वी केन्द्रित मोडेललाई पनि बल दिएका थिए। यद्यपि यो पृथ्वी केन्द्रित मोडेल चाहिँ अरिस्टोटलले पहिलोपल्ट चाहिँ प्रकाशमा नल्याएर यो चाहिँ धार्मिक सिद्धान्तको रूपमा समाजमा त्योभन्दा पहिले पनि विद्यमान थियो। अरिस्टोटलले सबभन्दा पहिले यसलाई अलिकति व्यवस्थित तरिकाले अगाडि सारेपछि टोलेमी भन्ने अर्को वैज्ञानिकले पनि उनीपछि यसलाई चाहिँ समर्थन गर्यो। त्यस्तै अरिस्टोटल र टोलेमीकै आसपासमा चाहिँ सूर्य केन्द्रित सिद्धान्त चाहिँ ब्रह्माण्डको सही सिद्धान्त हो भन्ने कुरालाई अगाडि सार्ने दार्शनिकहरू, वैज्ञानिकहरू पनि ग्रिकमा थिए। यो कुरा आजभन्दा कम्तीमा पनि 2300 वर्ष अगाडिको कुरा हो है त, ग्रिक समयको कुरा हो, एन्सियन्ट ग्रिक एन्टिक्विटीको कुरा हो। अब सूर्य केन्द्रित सिद्धान्तलाई पहिलोपल्ट यो चाहिँ त्यतिखेरको समाजले, त्यतिखेरको धर्मले, त्यतिखेरको दर्शनले, त्यतिखेरको फिलोसफीले चाहिँ स्वीकारेको विषय थिएन। सूर्य केन्द्रित सिद्धान्त चाहिँ बिल्कुल क्रान्तिकारी सिद्धान्त थियो त्यतिखेरको लागि र इभन 16औं शताब्दीसम्म जतिखेर निकोलस कोपर्निकसले फेरि सूर्य केन्द्रित सिद्धान्तलाई अगाडि ल्याए त्यतिखेर पनि यो एउटा क्रान्तिकारी यानि कि परिवर्तनकारी, चलिरहेको प्रथाभन्दा बाहिर गएर आउट अफ बक्स भन्छ नि, त्यस्तो खालको यो सिद्धान्त थियो। र यस्तो सिद्धान्तलाई पहिलोपल्ट एरिस्टार्चस भन्ने फिलोसोफरले, वैज्ञानिकले अगाडि ल्याए र यसलाई उनलाई समर्थन गर्नको निमित्त सेलुकस भन्ने अर्को एउटा वैज्ञानिक छन्, उनले पनि सूर्य केन्द्रित सिद्धान्त नै वास्तवमा सही सिद्धान्त हो, पृथ्वी केन्द्रित सिद्धान्त गलत हो भनेर आफ्ना तर्कहरू अगाडि सारे। अब म सूर्य केन्द्रित सिद्धान्त र पृथ्वी केन्द्रित सिद्धान्तमा यी वैज्ञानिकहरूले कस्ता कस्ता तर्कहरू अगाडि सारे र उनीहरूका अरू योगदानहरू भौतिक शास्त्रमा र समग्र विज्ञानको विकासमा चाहिँ के के छन् भन्ने बारेमा एक एक गरी चर्चा गर्नेछु। त्योभन्दा पहिले सूर्य केन्द्रित सिद्धान्त भनेको के हो र पृथ्वी केन्द्रित सिद्धान्त भनेको के हो भन्ने कुरा अलिकति यो चित्रबाट बुझौँ। यो माथिल्लो चित्रमा चाहिँ पृथ्वी केन्द्रित ब्रह्माण्डको मोडेल त्यतिखेर एन्सियन्ट ग्रिकहरूले दिएको एउटा मोडेल हो भने जसमा यो निलो देखाइएको बीचको पृथ्वी हो र त्यसको वरिपरि पहिलो चन्द्रमा, यो सेतो चाहिँ चन्द्रमा, त्यसपछिका अरू ग्रहहरू र यो पहेँलो चाहिँ सूर्य। त्यो भनेको पृथ्वी यो ब्रह्माण्डको केन्द्रमा छ र त्यसको वरिपरि अरू ताराहरू, सूर्य अनि चन्द्रमाहरू, ग्रहहरू सबै वरिपरि छन् भनेर भनिने त्यो सिद्धान्तलाई हामी जियोसेन्ट्रिक मोडेल अर्थात् पृथ्वी केन्द्रित सिद्धान्त भनेर भन्छौँ। यो सिद्धान्त अहिले गलत साबित भइसकेको छ।
अब हेलियोसेन्ट्रिक अर्थात् सूर्य केन्द्रित सिद्धान्त भनेको चाहिँ सूर्य चाहिँ केन्द्रमा छ, यो दोस्रो फिगरमा तलको फिगरमा देखाइएको जस्तो चित्रमा, र त्यसको वरिपरि पृथ्वी यो निलो देखाइएको छ र अरू ग्रहहरू त्यसको वरिपरि घुम्छन् भने चन्द्रमा चाहिँ पृथ्वीको वरिपरि घुम्छ भन्ने सिद्धान्त चाहिँ सूर्य केन्द्रित सिद्धान्त हो। अब अरिस्टोटलले चाहिँ यो ब्रह्माण्डको मोडेललाई व्याख्या गर्दाखेरि पृथ्वी केन्द्रित सिद्धान्त चाहिँ सही हो भन्ने कुरा अगाडि सारेका थिए र त्यतिखेर ज्ञान विज्ञानलाई एउटा अवलोकनको माध्यमबाट, तर्कको माध्यमबाट, तार्किक निष्कर्षबाट एउटा सिस्टमेटिक तरिकाले बुझ्नको निमित्त प्रयास गर्ने पहिलो मान्छेको रूपमा, पहिलो वैज्ञानिकको रूपमा हामी उनलाई दार्शनिक भनौँ, वैज्ञानिक पनि भन्न सकिन्छ। विज्ञान सङ्गत कुराहरू उनले अगाडि ल्याएका छन् र उनको दर्शनमा पनि त्यत्तिकै भएको हुनाले दार्शनिक या वैज्ञानिक दुइटै भन्न मिल्छ र उनले पहिलो प्रयत्न गरे। यो पृथ्वीको मोडेल या ब्रह्माण्डको मोडेलका सन्दर्भमा मात्र होइन, अरू चाल सम्बन्धी नियम र कयौँ नियमहरू उनका छन्, त्यसका बारेमा म धेर थोर यो व्याख्यानमा पनि कुराकानी गर्नेछु। अब उनको ब्रह्माण्डको मोडेलमा पृथ्वी केन्द्रमा छ, जो मैले अगाडि देखाएँ, र यो पृथ्वीलाई तत्त्वहरूले घेरिएको छ। उनका तत्त्वहरूका सन्दर्भमा म एकछिनपछि आउँछु। एउटा वृत्त छ, यसको बाहिरपट्टि एउटा चाहिँ स्फेयर छ, त्यो पनि तत्त्वले बनेको छ, पृथ्वी पनि तत्त्वले बनेको छ र यो चाहिँ केन्द्रमा छ भनेर ब्रह्माण्डको केन्द्रमा पृथ्वी केन्द्रित भएको र वरिपरि सूर्य र अरू ग्रहहरू भएको सिद्धान्त चाहिँ सिस्टमेटिक तरिकाले तार्किक व्याख्या गरेर उनले अगाडि सारे। अब सूर्य, चन्द्रमा, ग्रह र ताराहरू चाहिँ तत्त्वबाट नबनेर, उनको भाषामा तत्त्वबाट नबनेर इथर भन्ने पदार्थबाट बनेका छन् भनेर पनि एउटा कस्मोलोजीको, ब्रह्माण्डको एउटा डिटेल कम्प्लिट व्याख्या उनले त्यतिखेर गरेका थिए। अब अरिस्टोटलका अरू योगदानहरू के छन् त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि उनले तत्त्वको सिद्धान्त पनि अगाडि सारेका थिए। भनेको यो पृथ्वी र यसको वरिपरिको जुन स्फेयर छ त्यो चाहिँ चारवटा तत्त्वले बनेको छ भनेर भन्यो। अहिले पनि धार्मिक मान्छेहरूले यो चारवटा तत्त्वले चाहिँ चिज बनेको छ, या त यो पृथ्वीहरू या अरू पदार्थहरू बनेको छ भन्ने कुराहरू अगाडि सार्छन्। अरिस्टोटलकै भनाइबाट चाहिँ उनीहरूले यो कुरा गरेका हुन्। तत्त्वको सिद्धान्त अन्तर्गत उनले चाहिँ चारवटा कुराहरू, चारवटा तत्त्वहरूको नाम अगाडि सारे, पृथ्वी, पानी, वायु र आगो। यो संसार चाहिँ यी चारवटा तत्त्वले बनेको छ भनेर भन्यो। यद्यपि यो कुरो अहिले सही होइन, जुन हामीलाई थाहा भएकै कुरो हो। अब उनले चाल सम्बन्धी पनि सिद्धान्त अगाडि सारेका थिए। उनले चालका दुईटा सिद्धान्त, एउटा चाहिँ प्राकृतिक चाल हुन्छ, जस्तै पृथ्वी र पानी तलतिर जाने खालको मात्रै हुन्छ, गह्रुङ्गो पदार्थ, पृथ्वी भनेको ढुङ्गा, माटो यस्तो खालको चिजहरू, सलिड वस्तुहरू, ठोस वस्तुहरू, त्यो तल तल जाने खालको हुन्छ र पानी पनि तल बग्छ, यो तल जाने प्रवृत्तिको हुन्छ भने आगो र वायु चाहिँ माथि प्रस्थान गर्ने खालको हुन्छ। आगो बाल्दाखेरि पनि आगो तलतिर नगएर माथि जान्छ, वायु जुन हावा हो त्यो पनि माथितिर जाने भएको हुनाले पृथ्वी र पानी तल जानु र आगो र वायु माथि जानु चाहिँ प्राकृतिक चाल हो। यसलाई नेचुरल मोसन भनेर उनले भने। अर्को खालको मोसन, यसलाई भायोलेन्ट मोसन, जो चाहिँ प्राकृतिक नभएर एउटा भयावह दिशामा अर्थात् अपोजिट दिशामा चाहिँ जान्छ भन्ने कुरा गरेका हुन्। यो चालमा चाहिँ बाह्य बल प्रयोग गर्नुपर्छ। जस्तै पृथ्वी र पानीको प्राकृतिक चाल भनेको तल जानु हो भने बाहिरबाट हामीले बल लगायौँ भने पानीलाई माथि फाल्न सकिन्छ र कुनै पनि गह्रौँको वस्तुलाई पनि माथि फाल्न सकिन्छ भन्ने चाल सम्बन्धी उनको यो दुईटा सिद्धान्त, प्राकृतिक नेचुरल मोसन र भायोलेन्ट मोसन एउटा भयो। अब एरिस्टोटल पछि टोलेमीले उनलाई चाहिँ समर्थन गरे, यो पृथ्वी केन्द्रित सिद्धान्त चाहिँ सही हो भनेर। अब यसलाई व्याख्या गर्नको निमित्त अलिकति उनले सिस्टमेटिक तरिकाले चाहिँ पृथ्वी केन्द्रित सिद्धान्तलाई व्याख्या गरे। अब पृथ्वीको वरिपरि यी ग्रहहरू घुम्दाखेरि रेट्रोग्रेड मोसन भनेर भन्छ, अलिकति पछाडि फर्किएको जस्तो पनि देखिन्छ, एउटै दिशातिर अगाडि नबढेर पछाडि फर्किएको देखिन्छ। अब त्यसलाई व्याख्या गर्नको निमित्त कठिनाइ उत्पन्न भयो। त्यो कठिनाइलाई समाधान गर्नको निमित्त उनले चाहिँ यो टोलेमीले चाहिँ दुईटा कुरा अगाडि ल्याए। एपिसाइकल, यो सानो सर्कल यो चित्रमा जुन देखाइरहेको छ, सर्कलमा सर्कल बनेको छ ग्रहहरूको परिभ्रमण गर्दाखेरि। अब यो सानो वृत्त जुन छ यसलाई चाहिँ एपिसाइकल भनेर भने। ग्रहहरू एपिसाइकलमा घुम्छन् र सँगसँगै यिनीहरू डेफरेन्टमा पनि घुम्छन्। यो ठुलो वृत्त जुन पृथ्वीको वरिपरि गइरहेको छ त्यसलाई डेफरेन्ट्स भनेर भन्छ भने एपिसाइकल भनेको यो सानो सर्कल हो। र यसको माध्यमले चाहिँ उनले सबै ग्रहहरू पृथ्वीको वरिपरि कसरी घुम्छन् भन्ने बारेमा चाहिँ कस्मोलोजीको मोडेल अगाडि सारे, यो पृथ्वी केन्द्रित सिद्धान्तलाई व्याख्या गर्न खोजे। त्यस्तै उनको टोलेमीको अर्को योगदान भनेको ताराहरूको स्थानको एउटा व्यापक तालिका निर्माण गरे। यद्यपि यो पृथ्वी केन्द्रित सिद्धान्त अहिले झुटो साबित हुँदाहुँदै पनि अरिस्टोटल र टोलेमीको वैज्ञानिक जगतमा महत्त्वपूर्ण योगदान छ, किनभने ताराहरूको सही र सिस्टमेटिक तरिकाले चाहिँ एउटा साइन्टिफिक तरिकाले चाहिँ उनले चाहिँ नामाकरण गर्ने, तिनीहरूको स्थानको तालिकाहरू धेरै हजारौँ ताराहरूको चाहिँ उनले यस्तो किसिमको तालिका निर्माण गरेका थिए। उनी पछिका एस्ट्रोनोमिस्टहरूको निमित्त चाहिँ यो महत्त्वपूर्ण सामग्री हुन गएको थियो। त्यसकारण उनको योगदान यद्यपि त्यो पृथ्वी केन्द्रित सिद्धान्त गलत हुँदाहुँदै पनि महत्त्वपूर्ण छ। अब म सूर्य केन्द्रित सिद्धान्तका बारेमा बताउँछु। सूर्य केन्द्रित सिद्धान्त सबभन्दा पहिले अरिस्टार्चसले चाहिँ अगाडि सारे र यो तत्कालीन चर्चका विरुद्धमा या धार्मिक मान्यताका विरुद्धमा र अरिस्टोटल जस्तो व्यापक इमेज भएको मान्छे, चिनिएको मान्छेको सिद्धान्तको पनि विरुद्धमा थियो र यो सौर्यमण्डल, सूर्य केन्द्रित सौर्यमण्डलको सिद्धान्त चाहिँ एउटा क्रान्तिकारी यानि कि परिवर्तनकारी र आम धारणाको विरुद्ध थियो। त्यसैले यो सिद्धान्तलाई त्यतिखेर चाहिँ मान्छेहरूले चाहिँ त्यति मन पराएनन्। यो सिद्धान्त अनुसार सूर्य चाहिँ ब्रह्माण्डको केन्द्रमा छ र यसको वरिपरि चाहिँ अरू ग्रहहरू घुमिरहेका छन् भन्ने खालको सिद्धान्त थियो, जुन पछि गएर सत्य साबित भयो। 17औं शताब्दीमा निकोलस कोपर्निकसले फेरि सूर्य केन्द्रित सिद्धान्तलाई अगाडि ल्याए। अब यसका अलावा अरिस्टार्चसले अरू कामहरू पनि गरेका छन्। त्यो मध्ये महत्त्वपूर्ण काम भनेको यो सूर्य, पृथ्वी र चन्द्रमाको आकार कत्रो छ, यसका दूरीहरूका सन्दर्भमा पनि केही अनुसन्धान गरेका थिए र उनले सही रूपमा अनुमान गर्न सकेको कुरा भनेको सूर्य पृथ्वीभन्दा धेरै ठुलो छ र पृथ्वी चाहिँ चन्द्रमाभन्दा धेरै ठुलो छ भन्ने कुरा चाहिँ अनुमान गरेका थिए, जुन चाहिँ महत्त्वपूर्ण कुरा थियो। किनभने सूर्य, पृथ्वी र चन्द्रमा धेरै टाढा छन् र हामीलाई थाहा हुँदैन कि कुन चाहिँ त्यतिखेरको जमानामा चाहिँ कुन ठुलो छ कुन सानो छ भन्ने कुरा। उनले चाहिँ साइन्टिफिक माध्यमले नै यिनीहरू को भन्दा को ठुलो छ को सानो छ भन्ने कुरा चाहिँ पत्ता लगाएका थिए र त्यस्तै दूरीका सन्दर्भमा पनि यिनीहरूका बीचका दूरीहरू पनि मापन गरेका थिए। त्यो बेला अरिस्टोटलको ख्याति पक्कै पनि धेरै थियो, एउटा नाम कहलिएको मानिस थिए र उनको पृथ्वी केन्द्रित सिद्धान्तको एक किसिमले जगजगी थियो। त्यसो भएको हुनाले एरिस्टार्चसले अगाडि सारेको सूर्य केन्द्रित मोडेल चाहिँ प्रचार हुन पाएन, मान्छेहरूले विश्वास गरेनन्। अब अरिस्टार्चसलाई समर्थन गर्नको निमित्त एउटा अर्को वैज्ञानिक अगाडि आए, सेलौकस भन्ने मान्छे। उनले चाहिँ भौतिक तर्क गरेर, भौतिक रिजनिङ, फिजिकल रिजनिङ, भौतिक शास्त्रका तर्कका माध्यमबाट चाहिँ र अवलोकनको माध्यमबाट पनि हेलियोसेन्ट्रिजमको पक्षमा चाहिँ वकालत गरे। हेलियोसेन्ट्रिजम नै यो ब्रह्माण्डको सही मोडेल हो र यसलाई चाहिँ अगाडि सार्नुपर्छ, यसलाई मान्नुपर्छ र जियोसेन्ट्रिक मोडेललाई हामीले फाल्नुपर्छ भनेर त्यतिखेर कुरा गरे। र उनको यो कर्म पनि उनले समर्थन गरिसके पछाडि पनि उनको जन्म ईसापूर्व 190 देखि लिएर उनी चाहिँ 150 सम्म यसरी बाँचेका छन्। उनले सूर्यकेन्द्रित सिद्धान्तलाई समर्थन गर्दा गर्दै पनि त्यतिखेरको समाजले सूर्यकेन्द्रित सिद्धान्तलाई सही हो भन्ने कुरा ठानेन। तर यी दुईटा वैज्ञानिकहरूका काम, सेल्युकस र एरिस्टार्चसका काम चाहिँ उनी पछिका भौतिक शास्त्रीहरूले थिङ्क गर्नको निमित्त यस्तो मोडेल पनि छ है, ब्रह्माण्डको सूर्यकेन्द्रित मोडेल पनि छ भन्ने कुरा सोच्नको निमित्त चाहिँ यो महत्त्वपूर्ण कडी हुन गयो। यद्यपि सूर्यकेन्द्रित सिद्धान्तले पृथ्वी केन्द्रित सिद्धान्तलाई विस्थापित गर्नको निमित्त कम्तीमा पनि 2000 वर्ष पर्खिनु पर्यो र 16औं 17औं शताब्दीमा मात्रै आएर निकोलस कोपर्निकसले सूर्यकेन्द्रित सिद्धान्तलाई अगाडि सारे र पृथ्वी केन्द्रित सिद्धान्त विस्थापित भयो। अब यो बहस किन महत्त्वपूर्ण छ र मैले यहाँनिर उठान गर्न किन खोजेको हुँ भनेदेखि सूर्य केन्द्रित सिद्धान्त चाहिँ अगाडि आइसके पछाडि ग्यालिलियो ग्यालिली जस्ता मान्छेहरूले त्यसको थप अवलोकनबाट चाहिँ थप वैज्ञानिक पुष्टि गरे, केप्लरहरूले अरू सिद्धान्तहरू अगाडि ल्याए र त्यसैको बलमा न्युटनले निकोलस कोपर्निकस, ग्यालिलियो ग्यालिली र केप्लरका सिद्धान्तहरूलाई नै गठजोड गरेर चाहिँ न्युटनले महत्त्वपूर्ण विज्ञान, जुन भौतिक शास्त्रको आधारमा हाम्रो आजको भौतिक शास्त्र विकास भएको छ, भौतिक शास्त्रका नियमहरू अगाडि ल्याए र प्रमुख रूपमा चाहिँ चाल सम्बन्धी नियम र गुरुत्वाकर्षणको नियम अगाडि ल्याए। निकोलास कोपर्निकसको सूर्य केन्द्रित सिद्धान्त, ग्यालिलियोका प्रयोगहरू र केप्लरका सिद्धान्तको आधारमै न्युटनले त्यसो गर्न सकेको हो। जब न्युटनले चाल सम्बन्धी नियमहरू र सूर्य केन्द्रित सिद्धान्तकै आधारमा चाहिँ उनले चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त अगाडि ल्याए, तब हामीले बुझ्यौँ कि पृथ्वीका नियमहरू र सूर्यका नियमहरू अर्थात् पृथ्वीभन्दा बाहिरका नियमहरू एउटै हुन्। त्योभन्दा अगाडि चाहिँ एउटा धार्मिक अन्धविश्वास, भगवानले नै सबै चिज गरिदिन्छ, हामी केही गर्न सक्दैनौँ भन्ने कन्सेप्टबाट मान्छे बाहिर निस्क्यो र बल्ल चाहिँ विज्ञानको चाहिँ चरम रूपमा विकास हुन गयो। परिणामतः 200-300 वर्षको बिचमा चाहिँ हामीले विज्ञानलाई एउटा तरक्की गर्ने स्थानमा ल्याइ पुर्याएका छौँ। अब मानौ एरिस्टार्चसले आजभन्दा 2000 वर्ष अगाडि नै सूर्य केन्द्रित सिद्धान्त जुन अगाडि सारे त्यो सिद्धान्त सही हो भन्ने कुरा त्यतिखेरकै समाजले स्वीकार गरिदिएको भए के हुन्थ्यो? पक्कै पनि हामी आज जुन विज्ञान विकास गरेका छौँ त्यो विज्ञान हामी कम्तीमा पनि 500 वर्ष अगाडि या त्योभन्दा पनि पहिले गर्न सक्थ्यौँ र त्यो कुराबाट हामी चुक्यौँ। यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने हामी अहिले पनि कुनै चर्चित मान्छेको कुरा सुन्न रुचाउँछौँ। उसले बोलिदियो भने सही होस् या खराब होस् सुन्न रुचाउँछौँ। पत्र पत्रिकामा धेरै लेखिरहने, कुनै आइकन बनिसकेको, चाहे त्यो विज्ञानको क्षेत्रकै किन नहोस् या अरू कलासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित मान्छे किन नहोस्, तर कुनै कुनाबाट एउटा नाम नचलेको मान्छेको कुरा चाहिँ हामी सुन्न चाहँदैनौँ। तर म बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो अरिस्टार्चस र अरिस्टोटलका सन्दर्भमा कुरा गर्दाखेरि अरिस्टार्चस चाहिँ उनले 2000 वर्ष नै यति ठुलो र यति महत्त्वको सूर्यकेन्द्रित सिद्धान्त चाहिँ अगाडि सारेका थिए, सही सिद्धान्त। तर एरिस्टोटलको व्यापक परिचयका कारण उनी पपुलर थिए, त्यतिखेरको जमानामा मोस्ट पपुलर थिए, उनको नाम जताततै सर्वत्र छाएको थियो र उनलाई चाहिँ उनको सिद्धान्त गलत हुँदाहुँदै पनि मानिसहरूले सुने, तर एरिस्टार्चसलाई सुनेन। त्यसको परिणाम मानवताले 2000 वर्ष चाहिँ पछाडि पर्नु पर्यो र हाम्रो ज्ञान विज्ञान यो बीचमा त्यही मूर्खताका कारण चाहिँ विज्ञानको विकास भएन र मानवता, सम्पूर्ण मानव जाति रोग र भोगको शिकार भयो र प्राकृतिक प्रकोपको पनि, किनभने विज्ञानको विकास नभएपछि प्रकृतिसँग लड्नको निमित्त, रोगसँग लड्नको निमित्त, भोकलाई कम गर्नको निमित्त आध्यात्मसँग या पुरानो विचारसँग कुनै योजना थिएन।
गर्न सक्ने कुनै उपाय थिएन। विज्ञानको सही नियमले नै मानिसका समस्याहरूलाई समाधान गर्छ। र आज पनि हामीले कुनै आजको जमानामा पनि इभन वैज्ञानिकहरूकै बिचमा पनि कुनै साइन्टिफिक रिसर्च राम्रो इम्प्याक्ट फ्याक्टरमा प्रकाशित भएको छ भने मान्छेहरूले वाहवाही गर्ने हुन्छ। सामान्य ठाउँमा पब्लिस भएको छ भने त्यो कामलाई हेरिँदैन, त्यो भित्र कुरा के छ भन्ने कुरा वैज्ञानिक जगतमै पनि, भौतिक शास्त्रमै पनि त्यो कुरा छ। जबकि 1-2 इम्प्याक्ट फ्याक्टरमै पब्लिस भएका कति कुराहरूले नोबेल प्राइज पाइराखेका हुन्छन् भने नेचर जस्तो पत्रिकामा, नेचर जस्तो जर्नलमा पब्लिस भएका कतिपय कुराहरूको कुनै पनि काम छैन। त्यसकारण कुनै पनि चिज साइन्टिफिक तरिकाले कुनै मान्छेले भनिरहेको छ कि छैन, रिजनिङ त्यसको पछाडि के छ भन्ने कुरालाई हामीले महत्त्वका साथ हेर्नुपर्ने हुन्छ भन्ने सन्देश एरिस्टार्चसको सूर्य केन्द्रित सिद्धान्त र अरिस्टोटलहरूको पृथ्वी केन्द्रित सिद्धान्तको बहसबाट पनि बुझ्न सक्छौँ।